अच्छा सुभाष भाइ, यहाँ धेरै समस्या हेर्नुमा आउँदो रहेछ, खासकर पुलको समस्या यहाँ मानिसहरूले भनिरहेछ। तिम्रो के प्रतिक्रिया रहेछ?
सर्वप्रथम त म हजुरको च्यानल है हजुरलाई धन्यवाद दिन चाहन्छु। हामीले बोलाउँदाखेरि हजुर आइदिनु भयो र हजुरको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण अभिभावकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो समस्या भनेको यो कैयौँ वर्षदेखिको समस्या हो है। यस क्षेत्रलाई हामीले स्विपर टोल भनेर चिनिन्छ है, जानिन्छ। र साथै छोटा मेचे बस्ती, बर्मनपाडा है, डाँडा गाउँ यसलाई साथमा जोडिएको छ, बस स्ट्यान्ड जाने बाटो भनेर पनि चिनिन्छ। र आजको समस्या के लिएर भन्दाखेरि चाहिँ हामीले हाम्रो क्षेत्रमा हजुरहरूले कभरेज त गरिदिनु भयो, हाम्रो क्षेत्रमा एउटा पुलको निर्माण गरिदियोस् है। आज हेर्नुहोस्, जेडिएले यत्रो यत्रो कैयौँ करोडौँ करोडौँको लागत लगाएर के के काम गर्यो भनेर हामीले मिडिया मार्फत सुन्न पाइरहेको छौँ। तर हाम्रो छोटा मेचे बस्तीमा चाहिँ यो जेडिएले यति करोडको मार्फतमा हामीले यसरी ब्रिज बनायो भन्ने चाहिँ हामीले अहिलेसम्म सुन्नमा पाएको छैनौँ। किनभने यो मेरो मात्रै होइन, मेरो गाउँवासीको मात्रै होइन, टोटल छोटा मेचे बस्ती है, हाम्रो यहाँ 7वटा पञ्चायत छ। 7वटा पञ्चायत मध्येमा यो ब्रिज भनेको चाहिँ तपाईँको बस स्ट्यान्ड जोडिने ब्रिज हो है हामी छोटा मेचे बस्तीबाट। त्यसले गर्दा चाहिँ हामी जेडिए चेयरम्यानज्यू या हाम्रो अञ्चलको हाम्रो प्रधानज्यू, GP1को अञ्चल प्रधानज्यू है, साथै हाम्रो एमपी, एमएलए र कसले सक्नुहुन्छ, हामी कुनै यहाँ राजनीति पक्षबाट होइन, हामी एउटा गाउँवासीको पक्षबाट हजुरहरूलाई हामीले एउटा सानो बिन्ती गर्न चाहन्छौँ कि हाम्रो गाउँमा हजुरहरूले चाँडैभन्दा यो भोटको अगाडि अगाडि है, यो भोट आउनु 4-5 महिनाको अन्तरालमा हजुरहरूले आएर यस क्षेत्रमा हजुरहरूले एउटा आँखाले हेरिदिएर है यो कामलाई चाँडोभन्दा चाँडो हजुरहरूले गरिदिनु भयो भने चाहिँ हामी पनि हजुरहरूको हातमाथि हात समाएर हिँड्न चाहन्छु भन्ने हामीले हजुरहरूलाई भन्न चाहन्छु। किनभने आज हेर्नुहोस्, हाम्रो समस्या हजुरहरूले टालिदिनु भयो भने भोलि हजुरहरू आउनुहुन्छ भोट माग्नुको लागि, त्यतिखेर हामीले पनि हजुरहरूको हात पक्रिन सक्छौँ। तर खालि यहाँ हामीलाई भोट ब्याङ्क मात्रै बनाइरहेको छौँ। किनभने बीजेपी आउँछ भोट ब्याङ्क बनाउँछ, टिएमसी आउँछ भोट ब्याङ्क बनाउँछ, लालपार्टी आउँछ भोट ब्याङ्क बनाउँछ, खालि गरिब जनताहरूलाई लुछ्यो, भोट ब्याङ्क बनायो, लग्यो, तर यहाँ कुनै काम भएको छैन। त्यसले गर्दा चाहिँ हामी बिन्ती गर्न चाहन्छु, हजुरहरूले कुनै न कुनै हिसाबले हामीलाई यहाँ काम चाहिँ हामीलाई चाँडोभन्दा चाँडो दिलाइदियोस्। धन्यवाद।
कति समस्या हुँदो रहेछ, के के समस्या झेल्नु पर्छ?
समस्या भनेको हेर्नुहोस्, स्वयं मेरो पनि नानी छ है, मैले पनि स्कुल पुऱ्याउँदाखेरि र मेरो मात्रै होइन, टोटल यहाँ गाउँवासीको नानीहरू यहाँबाट स्कुल जाँदाखेरि बर्खाको सिजनमा खोला तरेर हामीले उहाँलाई पुऱ्याउनुपर्छ। भएन भने हामीले यसरी घुमाएर सुमसुमे बजार भएर लानुपर्छ। कोही बेला स्कुल ढिलो भएको हुन्छ, गाडी जाम छ कस्टमले गरेर, त्यस्तो समस्याहरू छ। कोही डेलिभरी लेडिजहरूलाई प्रब्लम हुन्छ, कोही इमर्जेन्सी केस हुन्छ, कोही एक्सिडेन्ट केस हुन्छ है, त्यस्तोहरूलाई पनि हामीले सायद हामी तुर्सा टर्निङको बाटो भएर लानु सक्दैनौँ, त्यहाँ पनि खोला बढेर एकदम गाडी फसिरहेको हुन्छ। यहाँ पनि त्यही समस्या छ। र यहाँ समस्या ब्रिजको मात्रै होइन, यहाँ समस्या डम्पिङ ग्राउन्ड बनाइसकिसक्यो। जेडिएको मैला लिएर आउँछ, जेडिएको मैला लिएर आउँदाखेरि पनि यहीँ फ्याँकेको हुन्छ। त्यसले गर्दा चाहिँ हामी त्यही भन्न चाहन्छौँ कि यो हाम्रो छोटा मेचे बस्ती डम्पिङ ग्राउन्ड होइन, हाम्रो छोटा मेचे बस्ती पनि एउटा सुन्दर है, एउटा सुशील एउटा हाम्रो गाउँ हो। त्यसैले गरेर हजुरहरूलाई जसले पनि यहाँ डम्पिङ ग्राउन्ड बनाउन चाहनुहुन्छ, हामी आउने दिनमा हामी कडाभन्दा कडा हामी उहाँहरूलाई सजाय दिन चाहन्छौँ। र साथै हामीले जेडिए चेयरम्यानज्यूलाई पनि हामी भन्न चाहन्छौँ कि हाम्रो छोटा मेचे बस्तीमा अलिकति हजुरहरूले ध्यानपूर्वक हजुरहरूले ध्यान दिनुहोला भनी हामी भन्न चाहन्छौँ। धन्यवाद।
भाइको नाम?
मेरो नाम सुभाष शर्मा, म 1151बाट है, सोसियल वर्कर। धन्यवाद।
खुशखबर, खुशखबर, खुशखबर! भारत भूटान सीमांत शहर आपके जयगांव में खुल चुका है कर्नाटका मैसूर का प्रसिद्ध आदिवासी हक्की पिक्की हर्बल हेयर ऑयल का आउटलेट। आप किसी भी प्रकार के बालों की समस्या हो, बाल झड़ना, बाल ना बढ़ना, बालों की लंबाई इत्यादि संबंधी समस्याओं को लेकर आप शीघ्र ही संपर्क करें। हमारा पता है आदिवासी हक्की पिक्की हर्बल हेयर ऑयल सेंटर, अनमोल होटल बिल्डिंग, जायसवाल मेडिकल का ग्राउंड फ्लोर, अग्रेसन रोड यानी लिंक रोड, भूटान गेट के नज़दीक, जयगांव। हमें संपर्क करें 7892675160, 9950137740। धन्यवाद।